नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशका 5वटा जिल्लामा गरिबीको दर औसत भन्दा कम। दाङ र सल्यान सडक खण्ड अन्तर्गत पैयाखोरे राम्री सडक दैनिक 6 घण्टा बन्द गरिने। दाङमा शान्ति तथा सामाजिक सद्भाव समिति गठन गरियो।
दाङमा एक युवकको निर्मम हत्या भएको 13 दिनसम्म हत्यारा पत्ता लागेन, प्रहरीले सूचना लुकाएको आरोप। तुलसीपुरमा ट्राफिक व्यवस्थापन कमजोर भन्दै।
पशुपक्षीमा जथाभावी एन्टिबायोटिक प्रयोग नगर्न आग्रह। गगन थापा र विश्वप्रकाश शर्मालाई पछि नहट्न बन्द सत्र हलबाट महाधिवेशन प्रतिनिधिको दबाव। पार्टीको एकता कायम राख्न कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अपील।
र विदेश खबरमा अस्ट्रेलियामा सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको पहिलो दिनमै मेटाले 5 लाख भन्दा धेरै खाता बन्द गर्यो। खेल खबरमा विराट कोहली अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने खेलाडीको दोस्रो स्थानमा।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601। अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशका 12वटा जिल्लामध्ये 5वटा जिल्लामा गरिबी दर राष्ट्रिय औसत 20.27% भन्दा कम रहेको पाइएको छ भने 7वटा जिल्लामा बढी देखिएको छ। तथ्याङ्क अनुसार गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी, रुकुम पश्चिम, पाल्पा, अर्घाखाँची, गुल्मी, नवलपरासी पश्चिम र रूपन्देहीमा गरिबीको दर औसत भन्दा कम छ भने रुकुम पूर्व, रोल्पा, प्युठान, कपिलवस्तु, दाङ, बाँके र बर्दियामा औसत भन्दा धेरै देखिएको छ। यसैबीच दाङको कुल जनसंख्याको 22.37% जनसंख्या अझै गरिबीको रेखामुनि देखिएको छ। पछिल्लो जनगणना अनुसार 6,70,134 जनसंख्या मध्ये 1,49,923 गरिबीको रेखामुनि देखिएको छ। बहुआयामिक गरिबी सूचक र राष्ट्रिय जनगणना 2078को जनसंख्या तथ्याङ्कका आधारमा गरिएको विश्लेषणले बंगलाचुली गाउँपालिकामा सबैभन्दा बढी 41.58% जनसंख्या गरिबीको रेखामुनि रहेको पुष्टि भएको छ। 22,372 जनसंख्या रहेको बंगलाचुली गाउँपालिकामा 9,302 गरिबीको रेखामुनि छन्। यस्तै सबैभन्दा कम गरिबी रहेको दंगी शरणमा 14.69% गरिबी देखिएको छ। 23,668 जनसंख्या रहेको दंगी शरणमा 3,476 जना गरिबीको रेखामुनि रहेको पाइएको छ। कार्यालयले अन्तर्राष्ट्रिय स्तरमा प्रचलित विधि प्रयोग गरी 77वटै जिल्ला र 753वटै स्थानीय तहमा गरिबीको तथ्याङ्क अनुमान गरेको जनाएको छ।
दाङमा जिल्ला शान्ति तथा सामाजिक सद्भाव समिति गठन गरिएको छ। जिल्लामा धार्मिक सहिष्णुता तथा सामाजिक सद्भाव कायम गरी शान्ति प्रवर्धन गर्ने उद्देश्यले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति गठन गरिएको हो। जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले जिल्ला सुरक्षा समितिका पदाधिकारी, जिल्लास्थित राजनैतिक दलका अध्यक्ष तथा प्रतिनिधि, नागरिक समाज, दाङ जिल्ला उद्योग वाणिज्य संघ, पत्रकार महासंघ, नेपाल बार एसोसिएसन, जिल्ला समन्वय समिति, विश्व हिन्दू महासंघ, चर्च, मुस्लिम सेवा समाज, त्यसैगरी नमछु बौद्ध गुम्बा, नेपाल मगर संघ, त्यसैगरी थारू कल्याणकारिणी सभा, Dang chamber of commerce, Pyapson Dang and Pyapson दाङका अध्यक्ष तथा प्रतिनिधिलाई सदस्य तोक्ने निर्णय समेत गरेको छ। बैठकले दाङमा सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, सामाजिक एकता कायम राख्न सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्ने, समाजमा धार्मिक तथा सांस्कृतिक विद्वेष फैलाउन सक्ने तत्त्वको पहिचान गरी त्यस्ता अवाञ्छित गतिविधि देखिएमा सबै मिलेर निषेध पार्ने जस्ता गतिविधि हुन नदिन सबै सचेत र जागरुक हुने निर्णय समेत गरेको छ। साथै नियमित कार्यक्रम बाहेक राजनीतिक, सामाजिक तथा धार्मिक कार्यक्रम गर्दा स्थानीय प्रशासनलाई पूर्व जानकारी गराई अनुमति लिनुपर्ने समेत निर्णय गरिएको छ।
दाङको तुलसीपुरमा ट्राफिक व्यवस्थापनको अवस्था कमजोर बन्दै गएको देखिएको छ। विशेष गरी बजार क्षेत्रमा जथाभावी रूपमा गरिने पार्किङका कारण सवारी जाम बढ्नुका साथै बजार क्षेत्र कुरूप देखिन थालेको स्थानीयवासीले गुनासो गरेका छन्। अव्यवस्थित पार्किङ, तीव्र गतिको सवारी सञ्चालन तथा ओभरलोड सवारीका कारण दुर्घटनाको जोखिम समेत बढेको स्थानीयले बताएका छन्। पैदल यात्रुहरू सडक पार गर्न समेत कठिनाई भोग्नु परेको बताउँछन्। तुलसीपुरमा सवारी साधन सञ्चालनको अवस्थालाई हेर्दा ट्राफिक प्रहरीको उपस्थिति नै नदेखिने जस्तो रहेको स्थानीयको भनाइ छ। जथाभावी पार्किङ र नियम विपरीत सवारी चलाउँदा पनि निगरानी नहुँदा समस्या झनै बढेको छ, एकजना स्थानीयले भन्नुभयो। स्थानीयका अनुसार यसअघि ट्राफिक व्यवस्थापनको अवस्था सुधार उन्मुख हुँदै गएको थियो, तर पछिल्लो समय पुनः अवस्था अस्तव्यस्त बन्दै गएको छ। अहिले तुलसीपुर ट्राफिक प्रमुखको जिम्मेवारी वरिष्ठ सही लक्ष्मण ऐरले सम्हाल्दै आउनु भएको छ, तर उहाँ प्रायजसो कार्यालयमै सीमित रहने र फिल्डमा आक्कल झुक्कल मात्रै देखिने गरेको गुनासो बढ्न थालेको छ। फिल्डमा खटिने अन्य ट्राफिक प्रहरीहरूले पनि ट्राफिक व्यवस्थापनमा अपेक्षित रूपमा ध्यान नदिएको स्थानीयको आरोप छ। यसकारण अहिले तुलसीपुर बजार क्षेत्रमा ट्राफिक प्रहरीको उपस्थिति नै दुर्लभ जस्तै बन्न पुगेको छ। स्थानीयवासीले तत्काल प्रभावकारी ट्राफिक व्यवस्थापन, नियमित निगरानी र कडाइका साथ नियमित नियम कार्यान्वयन गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। यसैबीच हामीले ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख वरिष्ठ सही लक्ष्मण ऐरलाई तुलसीपुर बजार क्षेत्रमा ट्राफिक व्यवस्थापनको अवस्था कमजोर बन्दै गइरहँदा तपाई के हेरेर बस्नु भएको छ भनेर सोधेका छौं।
भ्याएसम्म गरिरहेछ क्यारे टोलीले। अब 2000 प्लस त हटै भइयो त। देखिरहेको बेला कारबाही पनि भइरहेछ होइन, पश्चिम चल्ने, यता चल्ने, उता चल्ने, अटो सङ्ख्या वृद्धि भइयो त।
त्यहीँनिर ड्युटीमा हुँदा हुँदै प्रहरीले पनि त्यो खासै वास्ता नगरे कि ट्राफिक प्रहरीलाई नपत्याए हुन् कि के हुन्छ खास यसको सिस्टम?
किन त्यस्तो त किन होला हौ, ट्राफिक देखिदेखि वास्ता पुलाउने भन्ने भन्दैन नि।
अलिक वास्ता पनि नगरे जस्तो पनि देखिन्छ। धेरै त्यहाँ मैले हेरेँ निहालेँ होइन, त्यो खासै ट्राफिक प्रहरी त्यति हिँडिरहन्छन्, त्यति मान्छेहरू चाहिँ नपत्याए जसरी अगाडि मान्छे हालेर अटो पनि हिँडिरहेको हुन्छन् अनि गाडीहरू पनि जता पायो त्यतै रोकिरहेको हुन्छन् त, त्यो किन हुन्छ त्यस्तो?
लखेडा लखेडै हुन्छ क्यारे। हामी अब त्यही त हो, दिनभरि कहीँ उभिएर बस्ने जनशक्ति पनि छैन, हिँड्ने पुग्दैन, खटिरहेको छौँ हामी, किवाटी दौडाइरहेको छौँ, बेला बेला आफै गइरहेको छौँ। मैले यता अफिसतिर नि हेर्नुपर्ने हुन्छ, अफिसमा नि कार्यालय सञ्चालन भएको छ, तपाईँलाई थाहै छ होइन।
जनशक्तिको अवस्था अभाव हो, ट्राफिक प्रहरीको अवस्था अभाव हो।
जनशक्तिको त अभावै भन्नुपर्ने हुन्छ त। म सहित 8 जना हो। म्याक्सिमम चालकहरूले कागजपत्र माग्दा ए अस्ति आन्दोलनमा जल्यो भन्ने, देखाउन नमान्ने, कारबाहीमा अलि समस्या आएकै हो। कागजपत्र दिनै मान्दैन त, एउटा कागजपत्र लिन इलाका प्रहरी कार्यालयबाट किलाटी मगाउने अवस्था छ होइन।
कागजपत्रको सवाल मात्रै कागज जले भन्ने कुरा भयो कि अब त्यो देखि देखि अटोले अगाडि पछाडि मान्छे हालेर प्याक लगेको छ भनेपछि त यसले त दुर्घटना हुनसक्छ, टर्निङमा मान्छे खस्न सक्छ होइन, कतिपय कुराहरू यति कुरा बाहिर कुरा आउँदैन आउँदैन भित्रभित्रै अब कति दुर्घटना भइरहेको हुन्छ, अगाडि खसिरहेको हुन्छ होइन, अब त्यसलाई त कागजपत्र पुग्दैन होला नि त्यस्तोलाई कारवाही गर्न।
त्यही त गरिरहेको छौँ हामीले, बेला बेला गरिरहेको छौँ। अटोको सङ्ख्या एकदम अत्यधिक हो, तुलसीपुर बजारमा चाहिने भन्दा बढी हो। जसले नै लगभग अटै चलाउने यस्तो व्यवसाय रजा भएर नि यो गाह्रो छ होइन। पार्किङको सम्बन्धमा बजार थाहा पाइसक्नु भएको छ तपाईँले होइन। बसवार एरियातिर पार्किङ जाँदा पेसेन्जर त बजारबाट चढ्न खोज्ने भयो, यो जटिलता छ यहाँ।
तुलसीपुरको ट्राफिक व्यवस्थापनलाई अलिकति चुस्त दुस्त बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै आम नागरिक पनि हो त चासो भने होइन, जेब्रा क्रसबाट हिँड्न पर्छ भन्ने त नागरिकलाई पनि थाहा छ नि त। तिनवटा गाडीले वीरेन्द्र चोक जाम हुन्छ, बढी गाडी चाहिँदैन नि त। किनभने त्यो चालकले खै के भयो, अटेर भयो कि के भयो,
अटेर गर्नलाई कारबाहीको दायरामा ल्याउनु त हजुरले नै होला, पब्लिकले त्यो गर्ने कुरा भएन।
एकदमै होइन, गरिरहेको छौँ। ट्राफिक एक्लैले मात्र गरेर अलि गाह्रै हुने रहेछ। गर्न त गर्छ, हामी ट्राफिकले गर्नै पर्ने हुन्छ, जनताले पनि बुझिदिनु पर्ने हो नि त।
राप्ती राजमार्ग अन्तर्गत दाङ र सल्यान जोड्ने पैयाखोरे राम्री सड़क खण्डमा सड़क स्तरोन्नति तथा चौडा गर्ने कार्यका कारण निश्चित समयका लागि सवारी आवागमन बन्द हुने भएको छ। सड़क डिभिजन कार्यालय दाङका अनुसार पैयाखोरी हर्नेटीदेखि राम्रीसम्मको सड़क खण्ड आगामी माघ 8 देखि 25 गतेसम्म दैनिक दिउँसो 11 बजेदेखि साँझ 5 बजेसम्म सवारी आवागमन पूर्ण रूपमा बन्द गरी निर्माण कार्य सञ्चालन गरिने भएको हो। सड़क डिभिजन कार्यालय दाङका प्रमुख इन्जिनियर दिपेन्द्र बहादुर विष्टका अनुसार उक्त सड़क खण्डमा सड़क चौडा गर्ने कार्य तीव्र रूपमा अघि बढिरहेको छ। गत वर्ष राम्री कपुरकोट सड़क खण्डमा दिउँसोको समयमा सवारी आवागमन बन्द गरी काम गर्दा सहज भएको अनुभवका आधारमा यस वर्ष पनि सोही मोडालिटी अपनाइएको उहाँले बताउनुभयो। निर्माण अवधिभर साना तथा अत्यावश्यक सवारी साधनका लागि वैकल्पिक मार्गको व्यवस्था गरिएको छ। साथै आवश्यक सहजीकरण तथा ट्राफिक व्यवस्थापनका लागि जिल्ला प्रशासन कार्यालय तथा ट्राफिक प्रहरी कार्यालय दाङ र सल्यानसँग समन्वय गरिएको समेत उहाँको भनाइ छ। सल्यानका प्रमुख जिल्लाधिकारी महेन्द्र कुमार सापकोटाका अनुसार यात्रुहरूले पैयाखोरिया सातबास किमोचौर कपुरकोट सड़क खण्ड तथा तुलसीपुर कालीमाटी लोहाम सड़कलाई वैकल्पिक मार्गका रूपमा प्रयोग गर्न समेत उहाँले सुझाव दिनुभएको छ। उहाँले निर्माण अवधिमा यात्रा गर्ने यात्रु, सवारी चालक तथा सरकारवालालाई तोकिएको समय र वैकल्पिक मार्गलाई ध्यानमा राखी यात्रा योजना बनाउन पनि आग्रह गर्नुभएको छ।
दाङमा एक युवकको निर्मम रूपमा कुटपिट गरी हत्या गरिएको घटनाको 13 दिन बितिसक्दा पनि हत्यारा पत्ता नलागेको भन्दै मृतकका आफन्तहरू आक्रोशित भएका छन्। घोराई उपमहानगरपालिका 9 अप्सरा निवासी 34 वर्षीय विजय पौडेल यही पुस 15 गते राति करिब 8:30 बजेको समयमा मृत अवस्थामा फेला पर्नु भएको थियो। पौडेलको शव घोराई 9 स्थित हापुर खोलामा टाउकोमा ढुङ्गाले कुटिएको अवस्थामा भेटिएको मृतकका दाई कुमार पौडेलले जानकारी दिनुभएको छ। घटनाबारे प्रहरीमा जाहेरी दिएको करिब 2 हप्ता पुग्न लाग्दा पनि दोषी पहिचान र पक्राउ नहुनुका साथै प्रहरीले 13 दिनसम्म घटनाको सूचना गोप्य राखी संचार माध्यमलाई नदिएको भन्दै पीडित परिवारले गम्भीर आपत्ति समेत जनाएका छन्। 13 दिन अगाडि युवकको हत्या भए पनि प्रहरीले घटना गुपचुप राखेर दोषीलाई पक्राउ गर्ने सवालमा वास्ता नगरेको पीडित तथा स्थानीय छिमेकीहरूको पनि आरोप रहेको छ। पीडित परिवार र स्थानीयवासीले दोषीलाई यथाशीघ्र पक्राउ गरी कानून अनुसार कडा कारवाहीको माग गर्दै निष्पक्ष र प्रभावकारी अनुसन्धानको समेत माग गरेका छन्। यसैगरी मृतकका दाई कुमार पौडेलले आफूहरूले भाइको मृत्यु कसरी भयो भन्ने विषयमा समेत केही पनि बुझ्न नपाएको भन्दै यथाशीघ्र दोषीलाई कारवाही गरी न्याय दिन आग्रह गर्नुभयो।
यो अज्ञात समूहले 13 दिन अगाडि खोलामा मारेको अवस्थामा भेट भएको थियो होइन। अब यो अहिलेसम्म त छैन।
अवस्था के हो खास, उहाँले के गर्नुहुन्थ्यो, कस्तो खालको मान्छे हो अनि कसरी चाहिँ उहाँको मृत्यु हुन पुग्यो भन्ने विषयमा के बुझ्नु भएको छ हजुरले?
भाइ त अब साधारण व्यक्ति हो, खासै अब अरू केही पनि छैन। त्यसको बारेमा अब यहाँ आएर बुझ्दा पनि हुन्छ होइन। सोझो मान्छे हो होइन। त्यस्तो मान्छेले यहाँनिर अब यस्तो गरेछ अज्ञात समूहले थाहा भएको अहिलेसम्म पहिचानमा आएको छैन।
उहाँको जो मृत्यु भयो नि, उहाँको चाहिँ हत्या नै भएको हो, अन्य व्यक्तिले उहाँलाई चाहिँ कुटपिट गरेर हत्या गरेको हो भन्ने हजुरको भनाइ हो?
अब अज्ञात व्यक्तिले गरेको हो, अब त्यो त सबैलाई थाहा भएकै कुरा हो, तर कसले गर्यो के गर्यो भन्ने कुरा अहिलेसम्म थाहा छैन।
अब हजुरको माग के हो त खास?
अब हामी न्याय त पाउनु पर्यो नि सर, किन भयो कसरी भयो भन्ने कुरा राम्रोसँग छानबिन भएर दोषीलाई कारवाही भए न्याय पाउँथ्यो कि भन्ने हाम्रो त्यही हो। तर के
तपाईँको भाइको कुनै व्यक्तिसँग रेसिपी, कुनै व्यक्तिसँग झगडा त्यस्तो केही थियो र योभन्दा अगाडि?
समस्या नि यही कुरा हो, त्यस्तो केही छैन, उसको नभएको व्यक्ति हो, त्यही भएर नै केही अनुमान लगाउनु पनि गाह्रो भएको हामी घर परिवारलाई पनि त्यस्तो केही छैन। आफ्नो घर र पसलतिर जाने आउने बस्ने गाउँघरतिर बस्ने मान्छे, खासै बाहिर देख्ने पनि होइन। किन भयो कसरी भयो हामीलाई यही कुरा नै हाम्रो लागि चुनौतीको विषय बनेको छ। जति सक्दो चाँडो अब हत्यारालाई पहिचान गरेर न्याय पाउनु पर्यो भाइले भन्ने कुरो।
यता जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले घटनाको अनुसन्धान भइरहेको बताउनु भएको छ। पीडित पक्षको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरले घटनाको अनुसन्धान गरिरहेको उहाँले बताउनुभयो। घटनाको प्रकृति हेर्दा हत्या भएको जस्तो देखिएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेकाले अन्तिम विवरण त्यसपछि मात्रै सार्वजनिक गरिने जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी शाहले बताउनुभयो।
त्यो बेलामा त मृत अवस्थामा फेला परेको थिए होइन। हाम्रो घोराई 9, 10, 15को सिमानामा हो क्या त्यो हाकुरी खोलामा मापसी गरिरहने मान्छे रहेछन् पहिलेदेखि नै। टाउकोमा चोटपटक थियो होइन। अनुसन्धान त गरिरहेको छौँ, अहिलेसम्म त्यस्तो केही उपचार भएको छैन।
त्यहाँको आफन्तहरूले चाहिँ कुटपिट गरेर चाहिँ हत्या भएको छ भन्ने कुरा गर्नुभएको थियो, के हो?
पोस्टमार्टम रिपोर्ट चाहिँ मैले हेरेको छैन होइन, तुलसीपुरमा होला त्यो। अनुसन्धान त प्रकार तुलसीपुरले गरिरहेको छ।
15 गते घटना भएको अहिलेसम्म चाहिँ यो कुरा कतै पनि आएन, लुकाइयो प्रहरीबाट भन्ने कुरा छ। खास किन यस्तो 15 गतेको घटना अहिलेसम्म चाहिँ किन हजुरले सूचना दिनु भएन?
आधिकारिक च्यानलमा सबै रिपोर्टिङ भएको छ होइन। अब कुनै कुरा चाहिँ ठ्याक्कै न्युट्रल नभएपछि अब त्यही भएर नदियो होला।
कुटपिट भएको छ अनि एउटा मान्छेको हत्या भएको छ भने यसरी यो कुरा त गोप्य राख्न मिल्ने कुरा हो र?
त्यो कुरा क्ल्यारिफाई नभए हुनाले नहालिएको भने त मैले तपाईँलाई अनुसन्धानकै क्रममा छ हजुर अहिलेसम्म। त उहाँले जारी दिनुभयो होला होइन, पुष्टि भएपछि जारी अनुसार अगाडि बढ्छ।
अहिलेसम्म हत्या भयो भने पुष्टि भएको छैन।
नै भएको त घटनास्थलमा हेर्दा चोटपटक लागेको छ, मैले भने तपाईँको टाउकोमा चोट छ होइन। अब त्यो पोस्टमार्टम रिपोर्टमा डिटेल मैले हेरेको छैन। त्यो तपाईँलाई चाहियो भने के छ कसो भने तुलसीपुरसम्म मागेर म दिन सक्छु। अब उहाँले जारी चाहिँ दिनुभएको छ, ज्यान सम्बन्धीमै होला।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको तुलसीपुर उपमहानगरपालिकाको कार्यालयले तुलसीपुर क्षेत्रका स्वास्थ्य सेवा प्रदायक संस्थाहरूलाई सरसफाई शुल्क 7 दिनभित्र बुझाउन आग्रह गरेको छ। कार्यालयले तुलसीपुर क्षेत्रका स्वास्थ्य केन्द्र, मेडिकल क्लिनिक, पोलिक्लिनिक तथा अस्पतालहरूलाई पत्राचार गर्दै सरसफाई शुल्क 7 दिनभित्र बुझाउन भनेको हो। कार्यालयका प्रमुख प्रशासकिक अधिकृत केशव राज पार्धेले हस्ताक्षर गरी जारी गरेको सूचनामा पालिकाको आर्थिक विधेयक 2082 को अनुसूची 13 को 138 मा सरसफाई शुल्क सम्बन्धी व्यवस्था बमोजिम तोकिएको समयमा शुल्क बुझाउन आग्रह गरिएको छ। कार्यालयले स्वास्थ्य प्रदायक संस्थाहरूबाट उत्पादन हुने फोहोर मध्ये निर्मूलीकरण गरी व्यवस्थापन गर्नुपर्ने फोहोरजन्य वस्तु बाहेक अन्य फोहोर व्यवस्थापन गर्दै आइरहेको भन्दै त्यस बापतको सरसफाई शुल्क बुझाउन आग्रह गरेको हो। साथै पत्रलाई व्यवस्था गरी तोकिएको समयमा शुल्क नबुझाएमा कार्यालयले फोहोर नउठाउने चेतावनी समेत दिएको छ।
पशु पंक्षीमा जथाभावी एन्टिबायोटिक औषधिको प्रयोग नगर्न आग्रह गरिएको छ। कृषि तथा खाद्य संगठन FAO काठमाडौँको आयोजनामा तथा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाँकेको समन्वयमा आज भएको अन्तर्क्रियामा सरकार भएकाले पशु पंक्षीमा जथाभावी एन्टिबायोटिकको प्रयोग नगर्न आग्रह गरिएको हो। बिरामी पशु पंक्षीलाई पशु चिकित्सकको सल्लाह बिना उपचार गर्ने र अनावश्यक औषधिको प्रयोगले समस्या घट्नुको साटो बढ्दै गएको सरकारवालाको भनाइ छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर गणेश पुनले पशुपालन गर्ने किसानले सम्बन्धित भेटनरीसँग परामर्श गरेर मात्रै प्रयोग गर्न आग्रह गर्नुभएको छ। उहाँले बजार अनुगमनका क्रममा अनुगमनकर्तालाई अधिकार प्रत्यायोजित गर्न सके केही मात्रामा सुधार आउने पनि उल्लेख गर्नुभयो। भेटनरी अस्पतालका अधिकृत भोजराज रावलले अनुगमन टोलीले दिएको निर्देशन खाद्य व्यवसायीले पालना नगर्ने भेटिएकाले यसमा सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो।
नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूको महामन्त्री प्रतिनिधिहरूले महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मालाई पछि नहट्न बन्द सत्र हलबाट दबाव बढाएको छन्। बन्द सत्रमा नीति र नेतृत्वबारे सामूहिक छलफल चलिरहेको छ। छलफलमा पार्टीमा पुस्तान्तरण र हस्तान्तरण हुनुपर्नेमा प्रतिनिधिहरू एकमत भएका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा 2600 बढी प्रतिनिधि सहभागी भएर नीति र नेतृत्व परिवर्तनमा सामूहिक छलफल भइरहेको छ भने महाधिवेशनले वर्तमान केन्द्रीय समिति विघटन गरी नयाँ कार्य समिति चयन गर्ने प्रस्ताव समेत पेश गरेको छ।
यसैबीच नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको एकता कायम राख्न अपील गर्नुभएको छ। उहाँले एक प्रेस विज्ञप्ति जारी गर्दै पार्टी एकतामा प्रतिकूल हुने कुनै पनि गतिविधि नगर्न सबै नेता र कार्यकर्तालाई आग्रह गर्नुभएको हो। उहाँले यस्तो अवस्थामा पार्टी एकतामा प्रतिकूल असर पर्ने कुनै पनि गतिविधि नगर्न अपील गर्दै पार्टीमा सम्पूर्ण एकताका साथ अगाडि बढ्न अनुरोध गर्नुभएको छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन हिजोदेखि काठमाडौँमा सुरु भएको अवस्थामा दोस्रो दिन कार्यवाहक सभापति खड्काले यस्तो अपील गर्नुभएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले माघ 4 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आगामी माघ 4 गतेका लागि अधिवेशन आह्वान गर्नुभएको हो। उक्त दिन बिहान 11 बजे संघीय संसद सचिवालय सिंहदरबारमा राष्ट्रिय सभा बैठक बस्ने भएको छ। यसअघि बानेश्वर स्थित संसद भवनमा राष्ट्रिय सभा बैठक बस्ने गरेकोमा जेनजी आन्दोलनका क्रममा जलाइएपछि सिंहदरबारमा बस्न लागेको हो।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीबाट 60 जनाभन्दा धेरैले नाम फिर्ता लिन निवेदन दिएका छन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले अहिलेसम्म 60 जनाभन्दा धेरैले नाम फिर्ता लिइसकेको बताउनुभयो। उम्मेद्वारी फिर्ता लिने समय बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म तोकिए पनि अझै निवेदन दिने क्रम चलिरहेकोले संख्या बढ्न सक्ने उहाँले जानकारी समेत दिनुभएको छ। नाम फिर्ता लिनेहरूमा अहिलेसम्म जनमत पार्टीका 19 जना, राष्ट्रिय स्वतन्त्र पार्टीका 12 जना, नेकपा एमालेका 3 जना लगायत अन्य दलका उम्मेद्वारहरू रहेको बताइएको छ। प्रतिनिधि सभाका 275 सीटमध्ये 110 सीट समानुपातिक प्रणालीबाट चयन हुने व्यवस्था रहेको छ।
मूल खबरमा अब विदेश खबर। अस्ट्रेलियाले बालबालिकाका लागि सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको पहिलो दिनमा फेसबुकको मातृसंस्था मेटाले झण्डै 5,50,000 वटा खाता बन्द गरेको छ। कम्पनीले नयाँ कानूनको पालनाको पहिलो दिन डिसेम्बर 10मा इन्स्टाग्राममा 3,30,639, फेसबुकमा 1,73,497 र थ्रेड्समा 39,916वटा खाता बन्द गरेको छ। अस्ट्रेलियाले 16 वर्ष मुनिका बालबालिकालाई इन्स्टाग्राम, फेसबुक सहितका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउन डिसेम्बरमा कानून ल्याएको थियो। विश्वभर नजिकबाट हेरिएको यो प्रतिबन्धलाई अभियानकर्ता र सरकारले हानिकारक सामग्री र एल्गोरिदमबाट बालबालिकाहरूलाई जोगाउन आवश्यक भएको भन्दै जायज ठहराएको छ। मेटा लगायतका कम्पनीहरूले युवाहरूलाई अनलाइनमा सुरक्षित राख्न थप उपायहरू आवश्यक पर्ने कुरामा सहमत भएको बताएको छ। मेटाले अस्ट्रेलियाली सरकारलाई उद्योगसँग रचनात्मक रूपमा संलग्न हुन आह्वान समेत गरेको छ। सामाजिक सञ्जाल कम्पनीहरूले उमेर प्रमाणीकरण एप स्टोर स्तरमा हुनुपर्ने तर्क गरेको बीबीसीले जनाएको छ। अमेरिकी राज्य फ्लोरिडादेखि युरोपेली संघसम्मका विभिन्न सरकारहरूले बालबालिकाको सामाजिक सञ्जाल प्रयोगलाई सीमित गर्ने प्रयास गरिरहेका छन्। तर 16 वर्षको उच्च उमेर सीमासँगै अस्ट्रेलिया यस्तो नीतिमा अभिभावकको स्वीकृतिका लागि छुट अस्वीकार गर्ने पहिलो देश समेत बनेको छ।
र मूल खबरको अन्तमा खेल खबर। भारतका विराट कोहली अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने खेलाडीको दोस्रो स्थानमा उक्लिनु भएको छ। हिजो भएको न्युजिल्यान्डसँगको पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा 93 रन जोड्दै 37 वर्षीय कोहलीले यो उपलब्धि हासिल गर्नुभएको हो। यो खेल घरेलु टोली भारतले जितेको थियो। बडोदरामा न्युजिल्यान्डले दिएको 301 रनको लक्ष्य भारतले 49 ओभरमा 6 विकेट गुमाएर भेटाएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशका 5वटा जिल्लामा गरिबीको दर औसतभन्दा कम। दाङ सल्यान जोड्ने सडक खण्ड अन्तर्गत पैयाखोरी राम्री सडक दैनिक 6 घण्टा बन्द गरिँदै। दाङमा शान्ति तथा सामाजिक सद्भाव समिति गठन।
दाङमा एक युवकको निर्मम हत्या भएको 13 दिनसम्म हत्यारा पत्ता लागेन। प्रहरीले सूचना लुकाएको आरोप। तुलसीपुरमा ट्राफिक व्यवस्थापन कमजोर भन्दै।
पशुपक्षीमा जथाभावी एन्टिबायोटिक प्रयोग नगर्न आग्रह। गगन थापा र विश्वप्रकाश शर्मालाई पछि नहट्न बन्द सत्र हलबाट महाधिवेशन प्रतिनिधिको दबाव। पार्टीको एकता कायमै राख्न कार्यवाहक सभापति खड्काको अपील।
र विदेश खबरमा अस्ट्रेलियामा सामाजिक सञ्जाल प्रतिबन्ध लगाएको पहिलो दिनमै मेटाले 5 लाख भन्दा धेरै खाता बन्द गर्यो। खेल खबरमा विराट कोहली अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने खेलाडीको दोस्रो स्थानमा।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।
मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा छ कि क्यान्सर पत्ता लागे।